फाइनली म चाहिँ रेडी भइसकेँ अनि यहाँ हाम्रो गाडी पनि आइसकेको छ। अब भाउजूहरू रेडी हुँदै हुनुहुन्छ। अब हामी यही बाटो हामी जानु लागिरहेका छौँ। अब चाहिँ हामी हिँड्नु लागिरहेको छौँ अनि अझै पनि पर्खि नै रहेछौँ हामी। अनि अब हामी चाहिँ हिँड्न लागिरहेको छौँ। बाटो चाहिँ यस्तो छ होइन, यहाँदेखि यहाँ रोड यहीँ छ। अनि म यहाँ निस्किसकेँ, अगाडि साइड भएर कस्तो देखिरहेछ। Welcome to our vlog. हामी चाहिँ अब फाइनली 9 9:30 भएको छ। हामी चाहिँ बाटो लागेका छौँ र यहाँ देख्न सक्नुहुनेछ। यता हेर्नु होला भाउजू, युनिका, यता बुबा, यहाँ भ्लग बनिँदैछ है, यहाँ भिडियो। यता यता
बाबालाई देखाउनु।
बाबा हुनुहुन्छ यता, अनि यो सेम झ्यालमा।
सोल्टिनीहरू चढ्नुहुन्छ हो।
अब
विशेष।
हेलो हुन्छ, हामी चाहिँ मुडे बजार हामी आइपुगेका छौँ होइन। अनि हामी मुडे तपाईँहरूले हेर्न सक्नुहुनेछ। यस्तो छ, खोइ देखिँदैन त मुडे। यहाँदेखि कहाँ जान्छ सोल्टिनीहरू?
मास्लो बजार, मास्लो बजार, मेन बजार त माथि छ नि त।
ए हामी मुडे आइपुगेका छौँ। फाइनली हामी चाहिँ मुडेमा हामी आएका छौँ अहिले। अनि यहाँ भाउजू हुनुहुन्छ। अनि हामी चाहिँ तिनजुरेतिर हामी जाँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ अहिले।
जाँदैछौँ हामी।
अनि यस्तो छ मुडे चाहिँ। हामी चाहिँ तिनजुरेमा आइपुगेका छौँ र यहाँको भ्यूहरू चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो रहेको छ, एकदम चिसो छ यहाँ। What is this?
Dew, Mountain Dew.
ओहो, Mountain Dew, डर के आगे जिते। भाउजू यता हुन्छ।
कसले दिएको फेरि?
खोइ
ल स्टार्ट पो भएन।
बाटो चाहिँ एकदमै डेन्जर रहेछ होइन।
ढङढङ्गेनीको
तिनजुरे भनेको चाहिँ यता माथि हो। फुलहरू यता चाहिँ अलिक सकिएछ, झरेछ, तल तल छ।
तल त है दामी।
लु खाउँ है सबैजनाले।
तल त घाम लागिरहेको देखेको नि त।
हुन्छ, हामी चाहिँ फाइनली तिनजुरे डाँडामा हामी आइसकेका छौँ। तपाईँहरूलाई म एउटा दामी भ्यू देखाउन चाहन्छु। यो हो नि त, यहाँ डराएर राख्नु भएको छ
म चाहिँ डराएको छैन। यहाँ त यस्तो छ नि, लाज लाग्छ।
यता। हामी बाटो एकदम डेन्जर, तर राम्रो छ भाउजू। ए के डराउने यत्रो बाटोमा, कुदिन्छ।
आत्तिनु चाहिँ नआत्तिनु।
हेर्नुहोस् यस्तो छ भ्यू चाहिँ बब्बाल यार। आम्मामा, तपाईँ पहिले यता जानुभएको थियो? First time. आगो लागेको रहेछ नि त यहाँ त होइन?
चढेर
ए यहाँ तिनजुरे
होइन नि यताबाट
खोइ कता हो कता। म त पहिले त्यो मन्दिरसम्म आएको थिएँ, त्यही होला तिनजुरे जस्तो लागिरहेको थियो क्या।
ए
बाबा पनि पुरा यस्तो जोसमा हिँड्दै हुनुहुन्छ।
बाबा त किन डराउनु भयो क्या?
कस्तो लागिरहेछ दिदी तपाईँलाई?
एकदम रमाइलो नानी। म यहीँ जन्मेर पनि आउन पाएको छुइनँ, यसैपालि हो।
ए यहाँ हामी सबैजना फर्स्ट टाइमै छौँ धेरै जसो चाहिँ। हामी चाहिँ अहिले 3500 भन्दा पनि अझै धेरै माथिको उचाइमा हामी छौँ अहिले। हामी हिँडिरहेका छौँ अब गाडीदेखि उत्रेर।
यस्तो रहेको छ यहाँ माथिको चाहिँ बाटो चाहिँ। र यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम सुन्दर, यो चाहिँ बहुमूल्य भ्यू तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो चाहिँ एकदमै राम्रो रहेको छ। हामी चाहिँ ऊ माथिको डाँडामा सानो त्यहाँ टिनहरूले गरेको एउटा बस्ने ठाउँ रहेछ, त्यहाँसम्म हामी जाँदैछौँ। र बाटो चाहिँ यस्तो छ, यता माथि बनाइदिएको रहेछ, पुरा कुहिरो पनि आयो अहिले यहाँ माथि। एकदम चिसो छ यहाँ।
तिनजुरी आएको मर्न लाग्यो साथी हो।
मर्नु मात्र लाग्नुभयो, अनि कस्तो फिल भइरहेछ यहाँ माथि अब?
यस्तो भिडमा त नाना र बाबा ना बाबा ना।
अनि यहाँदेखि कति राम्रो देखिरहेको छ यहाँ। अनि
देख्नु त उँधो त हेरेकै छैन यहाँ डरले। बाटोको बाटो
हेर्नु यति राम्रो बाटो छ।
अहिले चाहिँ राम्रो आइपुग्यो।
हुन्छ, यहाँ हामी चाहिँ हिँड्दैछौँ, अगाडि माथि पुगिसक्नु होला।
खै यो एल सिसाको पुलमा कहिले चढेको छैन होइन, चढ्यौँ भने त्यहाँ नै डराउँछ।
ए ऊ यहाँ तल नि एउटा पोखरी रहेछ,
कति गहिरो हुन्छ नि त्यो
पोखरी।
चाइनाले के के निकालो निकालो। कहिले
मलाई चाहिँ एकदम रमाइलो भइरहेछ होइन।
दुईतिर बोकेको थियो।
यस्तो शीतल,
ऊ पोखरी हेर्नु त तल।
कति गर्मी छ तल तल। हामी चाहिँ माथि टपमा पुग्न आँटिरहेको छौँ। बाटोहरू चाहिँ यस्तो रहेछ, यस्तो छ होइन। एकदम एक्सर्साइज राम्रोसँग गरेर मात्र आउनु होला यता आउँदाखेरि चाहिँ। हिँड्नु सक्नेहरू एकदम हेर्नु यस्तो छ बाटो। कहाँ हो यो त, सुरुङ जस्तो छ, गुफा पनि छ। हैट यस्तो छ, निहुरिँदै हिँड्नुपर्छ। अब चाहिँ टपदेखि म तपाईँहरूलाई चाहिँ दामी भ्यू चाहिँ म देखाउने छु। स्या स्या भइसक्यो, गाह्रो छ गाह्रो छ, गर्मी भइसक्यो यस्तो चिसोमा पनि। अब के हो यो, जाँदा जाँदै के हो यो रहस्यमय गुफा देखियो त। हेट डेन्जर रहेछ यो चाहिँ। के हो फेरि यो, कुन फुल हो यो? गुराँस हो? आमामा
अघि टिपेको थियौँ नि हामीले।
हेर्नु सक्नुहुनेछ।
खुसिसकेको छ यहाँ त।
अबै it's very danger,
बाबा
यस्तो उकालो छ है, पक्डिँदै यसरी हिँड्नुपर्ने रहेछ यहाँ।
कुन चेले कुन चेले
है अब चाहिँ टपमा आइपुग्न आँट्यो गाइज।
जाउँ
अब हेर्नु सक्नुहुनेछ यहाँदेखि भ्यू कस्तो देखिन्छ।
शीतल भयो।
आहा
अघि गर्मी भएको नि अहिले शीतल भयो।
शीतल भयो शीतल। बाबा हुनुहुन्छ यहाँ, यति उकालोमा पनि आउनुभएको छ बाबा।
बाबा कस्तो लागिरहेछ तपाईँलाई?
कसरी लाग्छ?
कति वर्ष पुग्नु पो भयो बाबा तपाईँ त? कति वर्ष पुग्नुभयो?
म अहिले 77 पो लाग्यो होला।
आम्मामा 77 वर्षको मान्छे यहाँ माथि।
77, 76।
हामीभन्दा सिक्किसिक्नु भएको।
है टेरिका हामीभन्दा अगाडि आइपुग्नु भयो बाबा त। हेट सकिँदैन बाबालाई।
मम्मीहरू निक्लिनै भएको छैन।
आमा कुहिरो आयो, कुहिरो कुहिरो नि होइन त यो, हुस्से त होइन नि
यो बजेट चाहिँ भक्कु लागेको छ।
हो। आमा कस्तो चिसो हावा आइरहेछ हौ आमामा। तपाईँहरू त्यहाँ गर्मीमा तडपिँदै हुनुहुन्छ होला, यहाँ चाहिँ एकदम चिसो छ है। ठाउँहरू पनि एकदम राम्रो, के भन्नु अब म, I can't explain in my words. चाहिँ तिनजुरेको हामी टपमा छौँ र यहाँ माथि रहेछ हाम्रो दाजु हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ दाजु?
एकदम रमाइलो लागिरहेछ आज टपमा आइपुग्यो।
ए आमा हावा चाहिँ एकदम चिसो छ।
यहाँ भन्दा चाहिँ
सोल्टिनी केही भनिदिनु दुई शब्द
मलाई खै के भनिदिनु, राम्रो छ।
ल।
यो के भन्दा चाहिँ अरू कहीँ पनि छैन।
गर्मी नै भयो मलाई चाहिँ होइन, त्यही भएर मैले चाहिँ ज्याकेट पनि खोलेँ होइन।
पुरानो बाटो यही हो हजुरको? पुरानो बाटो यही हो।
एकदम राम्रो छ, तपाईँहरू पनि आउनु सक्नुहुनेछ यहाँ।
बाटो त यही हो।
तर एकदम कसरत चाहिँ गरेर आउनु होला यहाँ आउँदाखेरि,
सक्नु हुँदैन अब।
धेरै हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। अनि यहाँदेखि देखिनु पनि यस्तो बबाल भ्यू देखिन्छ नि, हेर्नु न, के भन्नु र खै। ऊ तल हुनुहुन्छ हाम्रो भाउजूहरू चाहिँ, कता हो त्यहाँ तल तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ आउनु सक्नु भएन। एकदम राम्रो देखिरहेछ यहाँदेखि होइन। यहाँ तपाईँहरूले यहाँदेखि देख्नु भएको भन्दा पनि एकदम एकदमै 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 खतरा, ठाउँ ठाउँमा एकदम लाली गुराँसहरू फुलेको र सिजन अलिक सकिने बेला भएर चाहिँ यहाँ त्यति राम्रो धेरै चाहिँ रहेन रहेछ, तर थोरै भए पनि रहेछ। जयमा चाहिँ एकदम राम्रो छ है।
मजुङले।
मजुङले सन्चानले
एकदम सन्चनले।
के हो, अरू त आउँदैन है मलाई।
आज सन्चनले।
के भन्नु सन्चानाले पट के भन्नु अब सन्चनाले।
सन्चनले।
म सिक्दैछु, मगर भाषा पनि सिक्दैछु। कहाँदेखि कुहिरो यस्तो दामी आयो यार, आमा हावा त देख्न सक्नुहुनेछ यस्तो मजाले हुन्छ। हामी चाहिँ यहाँ हिँड्दै गर्दाखेरि हाम्रो चाहिँ बाइकको ठ्याक्कै चेन चाहिँ बिग्रिएर चाहिँ अहिले बाइक ठेलाइमा हामी छौँ र अलिकति उकालोमा हामी ठेल्दैछौँ। अब बसन्तपुर लग्नुपर्ने। ठिक छ, धन्न शीतलै छ, बाइक ठेलाइ हुँदैछ। फेरि यो टुटे देउरालीमा रहेन रहेछ है। अब चाहिँ उकालो सकिन लागे जस्तो छ। ल ओफ हामी चाहिँ अहिले आरआर गार्डनमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ सामानहरू रहेको छ हाम्रो। यता मैले बोकिरहेको छु। अनि यहाँ कृपया गुराँस टिप्न मनाइ छ भनेर लेख्नुभएको रहेछ।
टिप्न मनाइ छ है।
Ticket only 20 rupees. RR garden कस्तो छ अब हामी हेर्नेछौँ है त। तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुनेछ आरआर गार्डनको भित्रको भाग चाहिँ यस्तो रहेको छ, एकदमै गुराँसहरू। पानी पाइपहरू चाहिँ छ, खोइ पानी छ कि छैन माइजू? छ होला, हुन्छ।
ड्रममा छ होला आन्टी।
एकदम गुराँसहरू चाहिँ एकदम ढकमक्कै फुलिरहेको रहेछ, हेर्न सक्नुहुनेछ। यस्तो रहेको छ। अझै बनिने क्रम चाहिँ एकदम भइरहेको रहेछ, एकदम राम्रो बनाउँदै हुनुहुँदो रहेछ यहाँ। गुराँसहरू पनि धेरै फुलेको रहेछ अहिले चाहिँ। अनि अहिले चाहिँ यहाँ यसो हामी घुम्दैछौँ। हुन्छ, अब चाहिँ हाम्रो यहाँ खाना सुरु हुँदैछ। लन्च टाइममा हामी आएका छौँ। यहाँ हाम्रो चाहिँ यस्तो छ होइन, बाटो यस्तो छ जताततै। अनि ऊ यहाँ भन्दा अलिक नदेखिने रहेछ ठ्याक्कै त्यहाँ चाहिँ रक माउन्टेन रहेको छ, ढुङ्गाको हिमाल। र हामी चाहिँ यहाँ यसरी झोला बोकेर हामी चाहिँ हिँडिरहेछौँ टनाटन खाएर। हेर्नुहोस् लाली गुराँस यसरी ढकमक्क फुलेको छ। अनि यहाँ ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि छ र अनि यस्तो माछा बनाइदिएको रहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। ढुङ्गामा कलर गरेर प्राकृतिक रूपमै बनिएको छ। यहाँ चाहिँ हल्का यसो लिपपोत गरेर चाहिँ यहाँ चाहिँ खतरा बनाएको छ। यो माथिको चाहिँ के होला? अनि यस्तो छ हिमाल, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँ लाली गुराँसहरू यस्तो छ, एकदम राम्रो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ।
हामीले चाहिँ यसै गरी आरआर गार्डन पनि हामीले एकदम राम्रोसँग घुमिसकेका छौँ। हामीले भित्रभित्र अनि माथि माथि पनि हामीले घुमिसक्यौँ र अब चाहिँ हामी समय पनि धेरै गएको छ, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ र हाम्रो यो भ्लगलाई चाहिँ यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।